हेलो हाई सेवा सेमना दर्शन नमस्ते। फेरि पनि म च्यानलमा आइसकेँ। आज पनि हाम्रो विषयवस्तुलाई नै लिएर विशेष त पोर्चुगलको विषयमा केही दुई चारवटा शब्द भन्दैछु। यति बेला आउनु ठिक छ कि छैन पोर्चुगल? तपाईँहरूले धेरै क्वेसन सोधिरहनु भएको छ। म यो देशमा छु, त्यो देशमा छु, यो देशबाट आउनु मिल्छ मिल्दैन दाइ, यो देशबाट त्यो देशमा छु, यसरी आउनु मिल्छ मिल्दैन दाइ भनिरहनु भएको छ। यति बेला तपाईँहरूले सामाजिक सञ्जालमा फेसबुक, टिकटक, युट्युब मार्फत सबैतिरबाट छरपष्ट तपाईँले सुनिरहनु भएको छ, राम्रो नराम्रो है, नेगेटिभ पोजिटिभ कुराहरू। तर पोर्चुगल यति बेला गान्डागोलै छ है, यति बेला गान्डागोलै छ। तपाईँहरू यति बेला पोर्चुगल आउने प्लानिङमा हुनुहुन्छ भने तत्कालै नहिँड्नुहोस् है। अब तपाईँ सिपिएलपी कन्ट्रीलाई 7 वर्ष बनाउने, सिपिएलपीदेखि अन्य कन्ट्री जस्तै हामी जस्तोलाई 10 वर्ष बनाउने भनिसकेपछि इनकेस त्यो प्रुफ भएको खण्डमा तपाईँ हामीलाई एकदमै गाह्रो हुन्छ। यहाँ सेलरी पनि एकदमै कमी छ है। त्यही भएर पोर्चुगल आउने प्लानिङमा हुनुहुन्छ भने तत्काल निर्णय नगर्नुहोस्। निर्णय गर्नुहोस् त जब यहाँ फाइनल हुन्छ त्यसपछि। 7 वर्ष भएन, 10 वर्ष भएन भने आउनु होला, नत्र तपाईँहरू 10 वर्ष र 7 वर्ष भयो भने तपाईँहरू सकेसम्म पोर्चुगल चाहिँ नछिर्नुहोस्। किनकि तपाईँको यहाँ 10 वर्ष भनिन्छ, हामी 5 वर्षको पालाको, म 2016मा इन भएको, यति बेला 2025मा यहीँ छु भनेपछि लगभग 10-11 वर्ष पोर्चुगलमै छु। तपाईँको जिन्दगी बर्बाद बनाउँछ। न सेलरी राम्रो छ है, एका दुई फाटाफुट्टो 30%ले राम्रो सेलरीमा भेट्छ, नत्र बाँकी खायो है, काममा गयो, ल्यायो, कमायो, खायो, त्यस्तो कन्डिसन छ। बरु बाँकी साथीहरूलाई कहाँ जानुहोस् भने म तपाईँलाई भन्छु, बरु तपाईँ पोर्चुगलभन्दा बेटर चाहिँ स्पेन देख्दैछु, किनकि त्यहाँ सेलरी पनि हाई छ। तर यहाँबाट धेरै मान्छे गएकोले गर्दाखेरि त्यहाँ पनि घर एड्रेस पाउनुको लागि चाहिँ टु मचै है स्ट्रगल गर्नुपर्ने रहेछ, धेरै गाह्रो रहेछ। आफन्त छ भने जहाँ पनि सजिलो हो, आफन्त नहुँदा जहाँ पनि गाह्रो। कम्तीमा त्यहाँ गएर कानुनी रूपमा प्रोसेस गर्नुभयो भने टिआरसी बन्छ, पासपोर्ट पाउँछ, यहाँभन्दा सेलरी हाई छ, अलिक त डेभलप कन्ट्री फर स्पेन है पोर्चुगलभन्दा। यहाँ नियम कानुनहरू कडामाथि कडा बनाउँदैछ, ब्राजिलियनहरूलाई पनि स्टप गर्दैछ। अब भनिसकेपछि यहाँ केही न केही चाहिँ अब हुन्छ है। त्यही भएर झट्ट निर्णय नगर्नुहोस्। पोर्चुगल 20देखि 25 लाख तिरेर आउनुभन्दा बरु तपाईँहरू बेटर चाहिँ अरू कन्ट्री जानुहोस्, बरु पैसा कमाउने कन्ट्रीतिर जानुहोस्, अस्ट्रेलिया जानुहोस्, बरु पढेर कोरिया जानुहोस्, क्यानाडा जानुहोस् है। अब युएसए त त्यस्तै छ कन्डिसन, जहाँ चाहिँ अलिकति राम्रो इन्कम हुन्छ त्यो कन्ट्रीतिर जानुहोस्। लक्जमबर्गतिर अलिकति ट्यालेन्टेड साथीहरू स्टुडेन्ट भिसामा जानुहोस्, त्यहाँ स्कोप छ, पढ्नुहुन्छ, तपाईँ 40 घन्टा काम गर्नु होला, त्यहाँको टाइम टेबल तोकिदिएको हुन्छ, बाँकी काम गर्नुहुन्छ है, त्यता जानुहोस्। तपाईँको स्किल बोक्नुहोस्, सबभन्दा पहिले स्किल चाहिँ तपाईँले बनाउनु पऱ्यो जे कुराको पनि। अब हेर्नु तपाईँको 5 वर्ष हुँदाखेरि त तपाईँको लगभग 10-12 वर्ष लाग्छ यहाँको पासपोर्ट पाउनु भनिसकेपछि। तपाईँहरूको 10 वर्ष बनाइदियो भने त घटीमा पनि तपाईँको 14 वर्ष 15 वर्ष त 100% तपाईँ पोर्चुगल बस्नुपर्ने हुन्छ यही सेलरीमा, यस्तै सेलरीमा। सेलरी त अलिक त बढ्छ, खानु भातै बढ्छ। यहाँ कोठा भाडा तपाईँको एउटा किचन, एउटा बाथरुम र दुईवटा रुम छ भने तपाईँको घटीमा पनि 1300-1400 युरो पर्छ। त्यसको लागि घर लिनुको लागि तपाईँको ग्यारेन्टर खोज्छ, यहाँ भन्छ फियादर भन्छ, त्यो पोर्चुगिज हुनुपर्ने। अनि तपाईँको 2 महिनाको डिपोजिट, 1 महिनाको रेन्ट र तपाईँको 12 ते 3600, 37, 40, 4000 त तपाईँले तयार पार्नु पऱ्यो। अनि यहाँको सेलरी छ तपाईँको 870, बत्ती बिजुली पानी यताउता तिर्दा ओर्दा तपाईँको त हुँदै हुँदैन, पोसिबलै छैन कि। त्यही भएर धेरै समस्या छ पोर्चुगल। यति बेला झट्ट निर्णय नगरिहाल्नुहोस्, निर्णय गर्नुहोस् त केही समयपछि है त, जब यहाँ फाइनल हुन्छ अनि गर्नु होला। ल यति भन्दै म अब काममा पनि आइपुगेँ। मैले भिडियो बनाउने यस्तै छोटो मिठो, काममा जाँदा आउँदा अलिकति टाइम टेबल नभएर कुनै दिन अब मजाले पुऱ्याउँला। जब 10,000 के पुग्छ, कम्प्लिट हुन्छ, त्यसपछि प्रोपर रूपमा चाहिँ भिडियो बनाउँला, टाइम निकालौँला, सेड्युल मिलाउँला। मन परे चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ ट्याङ्गै गरिदिनु होला। यति भन्दै छुट्छु। हस्त नमस्ते, बाई बाई।